हजुरले यति ठुलो फैसला गर्दा कतै गल्ती त गर्नु भएन। फेरि हेर्नुहोस्, माया प्रेम जस्तो ठुलो कुरो अरू केही पनि हुँदैन।
म काजी हुँ, काजी। म कुनै सामान्य व्यक्ति होइन। हो, अनिलसँग मेरो कुनै पनि दुश्मनी छैन, तर पनि एउटा बाहुनको छोराले एउटा दलितको छोरीसँग बिहे गरेको, सम्बन्ध कायम गरेको म कदापि हेर्न सक्दिनँ।
भन्छन् नि, मायामा कुनै जात धर्म धनी गरिब के पनि हुँदैन। उनीहरूको पनि त माया बस्यो होला, मन मिल्यो होला। यसमा हजुरलाई के को टाउको दुख्यो? हँ?
तिमी मुख सम्हालेर बोल कजनी। जसले जात धर्म संस्कृति बिर्सन्छ त्यसलाई म गाउँ निकाला गरिदिन्छु।
हस् हजुर, हस्, हजुरकै मर्जी।
ल ल, अब रात परिसक्यो, कति होटेलमा चिया मात्रै खाएर बस्ने, अब घर पनि जानुपर्छ, जाउँ।
अनिल, मलाई त खै किन किन एकदम डर लागिरहेको छ।
किन डराउनु पर्यो र? हाम्रो माया चोखो छ, एक न एक दिन त सफल भइहाल्छ।
तिमीलाई अलिकति पनि डर छैन है?
डराउनुको लागि हामीले के नै गल्ती गरेको छौँ र?
म त एउटा सानो जातको मान्छे, तिमीले स्वीकारे पनि तिम्रो घरको मान्छेले स्वीकार्ला होइन?
मेरो घरको मान्छेले स्वीकार नगरी पनि मैले तिमीलाई चाहिँ कसरी छोड्न सक्छु र?
तिम्रो यही मायाले गर्दा त आजसम्म म बाँचेको छु।
तिमी चिन्ता नगर न, सब ठिक हुन्छ।
आँखा चिम्लेर तिमीलाई अझसम्म माया गरेको छु। हँसाउने र रुवाउने तिम्रै हातमा छ।
दर्शन काजी साहब, दर्शन काजी।
के हो रोहित, यति राति राति के कामले आएको?
लु भो त अब काजी साहब, तपाईँ यो गाउँको राजा हो, यो त हामीले मान्यौँ, तर कता कता मलाई शङ्का लाग्दैछ, तपाईँ पैसाको लागि काम गर्दै हुनुहुन्छ कि के हो?
रोहित, तैँले यो के भन्दैछस्?
म सही भन्दैछु काजी साहब।
खास काण्ड के हो पहिला त्यो कुरा स्पष्ट पार, किन कुरा घुमाएर गर्छस्?
लु भो त अब तपाईँले गरेको फैसला त त्यो अनिलले त मानेन अरे।
अहिलेसम्म त्यो अनिलको मात्र होइन, कसैको पनि हिम्मत छैन यो काजीको फैसलालाई इन्कार गर्नलाई।
अनिलले त्यस्तो नराम्रो के गरेको छ र? आफूले मन पराएको मान्छेलाई माया गर्नु पाप हो भनेदेखि रेटिदिनुहोस् हर प्रेमी जोडीहरूलाई र देखाउनुहोस् माया बिनाको संसार चलाएर।
लु भो त अब काजी साहब, तपाईँले गरेको फैसला काजिनी साहबले नै मान्नु भएन भने मेरो
होइन कजिनी, तिमीलाई के भएछ आजकल? जहिले पनि खालि त्यो अनिलको पक्षमा मात्रै बोलिरहेको हुन्छ। केही नभए पनि तिम्रो म बुढो हुँ, यो गाउँको काजी हुँ, काजी। अलिकति भए पनि मेरो इज्जतको ख्याल गर कजिनी।
बोल्न त हजुरकै बारेमा बोल्न पर्ने हो होइन, तर के गर्नु, सत्यको पक्षमा बोल्नु नै धर्म हो।
ल ल, तिमी जेसुकै गर, म हिँडेँ।
ए, म मात्रै चाहिँ किन बस्ने घर?
वाह रे वाह रोहित, तैँले आफ्नो औकात देखाएरै छोड्छस् होइन?
लु भो त अब भएन, तैँले मेरो औकातै कहाँ देख्छस्, अब देख्छस् तैँले मेरो औकात।
औकातको कुरा गर्छस् भने म पनि कुनै कच्चा खेलाडी होइन, म पनि हेर्छु।
लु भो त अब, ल देखा जाएगा, हेर्दै जाउँ।
ओए, त दलित अनपढ केटी भएर ब्राह्मणको छोरासँग माया प्रीति गर्न मिल्छ?
किन काजी साहब, म दलित केटी भएर बाहुनको छोरालाई माया गर्नु पाप हो र?
माया प्रेम गर्नु पाप होइन, तर आफ्नो औकातमा बस केटी।
मायाले जातभात औकात केही पनि हेर्दैन रहेछ काजी साहब, यो त आफै हुने कुरा रहेछ।
धेरै भाषण नगर केटी, तेरो कुरा सुन्ने कोही छैन यहाँ।
एउटा कुरा कान खोलेर सुन्नुहोस् काजी साहब, हजुरले मलाई मारे पनि म मेरो अनिललाई छोड्नेवाला छैन।
दर्शन कजिनी साहब।
दर्शन, बस। अनिल, किन आयो यति राति? केही काम थियो कि?
कजिनी साहब, तपाईँ त मेरो आफ्नै मान्छे जस्तो लाग्छ।
यो गाउँमा साथ दिने तपाईँ मात्र हुनुहुन्छ, मलाई थाहा छ। जानकारोहरू बारेमा त सबै तपाईँले बोल्नुहुन्छ। म त साह्रै खुसी परेँ साहब, तपाईँ जस्तो ठुलो मान्छेले मेरो छोरीको
म त सत्यको पक्षमा बोल्ने मान्छे। मैले सत्यको पक्षमा बोल्दाखेरि कसैले नराम्रो भन्छ भने म नराम्रै भन्छु।
पऱ्यो नि साहब, जानकारोहरू
ल ल, तिमी चिन्ता नगर, अहिले जाऊ।
रोहित, तँलाई नै भेट्नुपर्ने काम थियो, ठ्याक्कै भेट भयो, एकदम खुसी छ म त।
होइन हौ काजी साहब, के काम थियो हौ मलाई नै भेट्नुपर्ने त्यस्तो?
मेरो छोरी आज सहरबाट गाउँ आउँदैछ, तिमीले आधी बाटो लिन जानुपर्ने भयो।
होइन काजी साहब, कहिले जानुपर्ने कि भन्नुहोस् न, म गइहाल्छु नि।
अहिले नै जानुपर्ने छ, तिमी गइहाल त।
ए हो, अहिले नै जानुपर्ने?
अहिले नै जानुपर्छ।
ल ठिक छ काजी साहब, म त्यसो भने गइहाल्छु।
ल।
कस्तो थकाइ लागेको। ड्याडीले लिनलाई मान्छे पठाउँछु भन्नुभएको थियो, कतिखेर पठाउनु होला हे भगवान्। जे होस् होस्, अब आफै हिँड्दै जान्छु। यत्रो बाटो कसरी जाने होला? यत्रो बाटो हिँडिसकेँ, ड्याडीले पठाएको मान्छे पनि कहिले आउने होला? अब त म हिँड्न पनि सक्दिनँ।
हेलो, काजीको छोरी तपाईँ नै हो?
हो, ड्याडीले पठाउनु भएको मान्छे हजुर नै हो?
हजुर हो। एकपल्ट अँगालो हान्नुपर्छ कि क्या हो?
कस्तो ठिस मान्छे पठाउनु भएछ ड्याडीले फेरि।
यो गाउँको मान्छे ठिस त छैन, पायो भने ठिस चाहिँ खान्छ।
कस्तो बौला मान्छे रहेछ।
लु भयो त, अब बौला नै पो ठिकै। अब मैले तल स्कुटर आएछु, अब जानुपर्छ, जाउँ।
उसो भए मेरो ब्याग बोकिदिनुहोस् न त।
ओहो नानी, ब्याग चाहिँ बोकिन्न, बरु तिमीलाई नै बोकौँला।
हो, परेन।
लु जाउँ। तिमी त मलाई कस्तो मन पर्यो हो।
चिन्नु नजान्नु, कसरी मान्नु?
ल ल ठिक छ, अब जाने होला। एकपल्ट अँगालो देऊ नि त।
नाइ, हुँदैन।
त्यसो भने जाऊ तिमी।
ल ल हुन्छ, अङ्गालो।
ल ठिक छ, अब जाउँ। यो टोपी तिमीलाई हो। अब ट्राफिक नियमको पनि पालना गर्नु पर्यो। म चाहिँ हेलमेट लाउँछु। ल जाउँ। ल बस्नु।
ओ सेट, कस्तो बौला मान्छेसँग भेट भयो। जाउँ हाम्रो घर।
लु भयो त, अब ए घरै पो जाने। ल ठिक छ, जाउँ त।
होइन, तिमीले त ब्यागहरू पनि केही पनि ल्याएको छैन, खोइ त?
ला खोइ त झोला।
लु भो त, अब झोला त तलै स्कुटीमा छोडिएछ नि। स्कुटी फेरि मेरो पनि होइन, दाइले उता लिएर जानुभयो होला।
यो रोहितको चाल मलाई नै ठिक लाग्दैन। के हो के हो?
बिचरा रोहितको के गल्ती त? अब हाम्रै छोरीले पनि बिर्सिछ त, अब उसको बाइक फेरि अर्कैले लगेछ, अब भरेतिर ल्याउला नि त फर्काएर, भइगयो त। अनि सानो कुरालाई किन ठुलो बनाउनु?
त्यस्तो होइन क्या मामु, उसले गर्दा त हो नि। कहिले होटलमा लान्छ, कहिले कता लान्छ, कहिले डाँडातिर लान्छ, कहिले त उसको घरमा पो पुऱ्याइथ्यो।
लु भो त, अब मेरै गल्ती हो त।
तँलाई छोरी लिएर आऊ भन्यो त सारा संसार डुलाएर हिँड्ने त।
नरिसाउनु नरिसाउनु, शान्त हुनु के, शान्त हो, शान्त हो, शान्त हो, बस्नु यहाँ शान्त हो। त्यस्तो होइन के, बिचराले सारा संसार डुलाएर पनि हिँड्छु भनेर पनि त हिँडेको होइन होला नि त। आउने बाटो पर्यो, छोरी धेरै भयो सहरतिर बसेको, यसो यतातिर घुमाउँ, हरियाली हेरौँ, उसो घरतिर पनि घुमाउँ, सबै ठाउँ घुमाएर डुलाउँदै डुलाउँदै लिएर आउँ भनेर चाहिँ खोज्या होला कि। हामीले नेगेटिभ सोचिहाल्न हुन्न के।
काजी साहब, हजुर यो गाउँको गन्ने मन्ने मान्छे, हजुरलाई म एउटा बिन्ती बिसाउनु पर्यो।
के कुरा हो भन् छिटो।
तपाईँको छोरीलाई यसो।
के रे साला, त बोकालाई टाउको फुटाएर छोड्छु। बुढी लाठी लिएर म यसको टाउको फुटाएर छोड्छु, नमारी छोड्दिनँ यसलाई। भागेर मात्रै बचिस्, नत्र मैले जानेको थियो दुई टुक्रा काटेर फालिदिन्थ्यो त्यो साला बोकालाई। तँ पनि के राम्रो छ, तेरो पनि चाला निको छैन। भित्र हिँड, तँलाई पनि मैले सजाय।
लु भो त अब, बुढोले झन्नै मारो नि हो। त्यसको छोरीको एक किस्त मागेको थिएँ, अनि त्यसले त पुरै श्री सम्पत्ति नै मागे जस्तो गरी खेदायो मलाई त।
घाम छ दिदी, हिँड्नै अल्छी लागेको छ मलाई।
तँलाई मात्रै हो र, मलाई झन् कति लाखे कति अल्छी। आया घर पुग्नु त आरामले बस्ने जस्तो भइसक्यो।
बिस्तारै आउँ। यसो दिदीलाई लिन आउँ भन्नु पनि छैन, कोही पिँढीमा बसिरहनु भएको त होला नि। मलाई त भिनाजले दिदीलाई माया गर्नुहुन्छ होला नि दिदी। मेरो दिदीले दुःख पाउने हो कि क्या हो खोइ। दर्शन भिनाजु ढोक गरेँ।
दर्शन सालो के छ हालखबर?
ठिकै छ भिनाजु।
अनि बसिरह त अनि अब तिमी आउँदैन, त्यत्रो दिन भयो।
बसिरहनु भए
अब अहिले त बिरामी भयो क्या हो, दुब्लाए जस्तो देख्छ, खाना पनि खाँदैन क्या हो क्या त।
हो नि बुढो, म त यताबाट गएपछि भोलिपल्टैदेखि बिरामी भएर ज्वरोले हिजो मात्रै अलिअलि उठेर अनि घर जान पर्यो भनेर बाहिर लिएर आएको।
ल ठिक छ।
अनि भिनाजु, अनि तिज अगाडि दिदीलाई चाहिँ नि माइत गएको दिदी दसैँ आउनु लागिसक्यो, चाहिँ बुढीलाई बोलाउनु पर्छ भने तपाईँलाई अलिकति थाहा छैन?
के हजुर, मलाई फुर्सदै हुँदैन सानो, अब के गर्नु, काम गर्दा गर्दा अब काम घरको काम सघाउने बुढी नै माइत गएको छ, अनि के गर्नु त सानो।
कमसेकम बुढी तिमीले खाना खाए खाएनौ, के गर्दैछौ, तिमी कहिले आउँछौ भनेर फोन त गर्नु सकिन्छ नि भाइ साहब।
गर्नु त पर्ने हो, अब के गर्नु, आफ्नो कामले गर्दा फुर्सदै भएन कल गर्नलाई।
होइन, हाम्रो भिनाजु कस्तो खालको काजी साहब हो भने अचम्म लाग्छ। के कतै अर्को दिदी के पारेको छ क्या काजी साहब?
त्यति साह्रो त नभन्नु न सालो, अब मेरो दिलमा भएको यही बुढी हो सालो। तिम्रो दिदीलाई छोडेर म अर्को ल्याउँछु त सालो।
अब नल्याउने खोइ दिदीलाई लगेर मैले कति ट्याम ट्याममा खाना लानु दिन्छु, दिदी तपाईँलाई के चाहिन्छ भन्छु, मैले सपिङ पनि लैरहेको छु। भिनाजुले न सपिङ गरे रेकर्ड छ, न के किनमेल गरिदिए रेकर्ड छ।
ए पागल डाम्नो, कमसेकम भिनाजुको त इज्जत राख न। भिनाजु एउटा गाउँको एउटा काजी बा भनेर तिमीलाई थाहा छँदैछ। अब कमसेकम जसको पनि एउटा न एउटा गल्ती त भइहाल्छ, अनि गल्ती भयो भन्दैमा यसरी उसकै अगाडि यस्तो कुरा गर्ने हो त?
ए काजी भिनाजु पनि आखिर दिदी त मेरो हो नि त।
तिम्रो भए पनि तिम्रो दिदी भए पनि मेरो त बुढी हो नि।
अनि बुढी चाहिँ नि भन्ने न एक कल फोन दिदीको व्यवहार मैले ध्यान दिइरहेको छु, अनि भिनाजु लिन आउने कुरा छैन। तपाईँ कस्तो खालको काजी भिनाजु हो?
फोन गर्न पनि ब्यालेन्स हुनु पर्यो नि, यहाँ काम गर्दा गर्दा भ्याएको पनि छैन, पैसा पनि छैन, अब कसरी चाहिँ फोन गर्नु?
हेर हेर, लाज मर्दो, काजी साहबसँग मोबाइलमा फोन गरे पैसा छैन भन्नु नि लाज लाग्दैन अलिकति?
होइन, यस्तो नि, पैसा भनेको कहिले हुन्छ कहिले हुँदैन। अब पहिला पहिला टन्न पैसा हुँदा त उसलाई मैले सपिङ गराउँथ्यो, घुमाउन लान्थ्यो। अहिले मलाई ऋण लागेको छ, दिन लागेको छ, अहिले मलाई गाह्रो भइरहेछ नि, त्यो भएर पो त। अब पछि पैसा भयो भने त त्यो कुरा भइहाल्छ नि सालो।
अनि भिनाजु हामी केटा मान्छे हो, तिम्रो नि होला मेरो नि हुन्छ भने चाहिँ के नि, त्यो मैले बुझिनँ।
अब म तिमीलाई खुसुक्क बुझाउँछु, तिमी सानोलाई अलिकति दिन टाइम लाग्छ, बुझाउँछु।
ओहो भिनाजु भनेपछि तिम्रो हुन्छ मेरो हुन्छ, मेरो त छैन भिनाजु, म त्यस्तो खालको होइन। तपाईँको चाहिँ बाहिर पक्कै कोही रहेछ। ओहो
ओहो छैन सालो, त्यस्तो सोच्दै नसोच। म एक नारी ब्रह्मचारी भने जस्तै हो, उसको लागि त म एकदम सर्वस्वै, मैले त उसलाई सर्वस्वै ठानेको छु। मेरो त ऊ संसारै, मेरो ऊ त एकदम जिन्दगी नै छ। ऊ बाहेक कहाँ दायाँ बायाँ म त सोच्न पनि सक्दिनँ सालो।
बल्ल मेरो भिनाजुले पोइन्ट समातेर बोल्नुभयो सालोको अगाडि।
ए
भनेपछि मेरो दिदी नै हजुरको लागि सर्वस्व संसारै हो होइन त?
हो नि सालो, ल एकदम खुसी लाग्यो।
ओहो ल भिनाजुले राम्रो कुरा गर्नुभयो। ल भिनाजु भित्र गएर बस्नु ल ल।
अब भित्र गएर हामी सानो भिना खुसुक्क कुरा गर्दै गफ गर्दै गरौँला।
हस् हस् हस्। आखिर कसको हो भिनाजु त मेरो हो नि त। ओहो
म यहाँ छोड्नलाई आएको हो र?
के भनिस्?
म यहाँ छोड्नलाई आएको र?
के भनिस्?
धेरै देखाउँछ त चुरी फुरी, के राम्री नै सोचेर हो क्या हो?
के भनिस्? के भनिस्?
तैँले मलाई हात हालिस्? तैँले मलाई हात हालिस्?
होइन, यो कसको आवाज हो? पक्कै पनि यहाँ केही भएको हुनुपर्छ।
तर ज्या आमाले गाउँको छोरी चेलीमाथि नराम्रो नजर राख। पख, तँलाई म पछि जानेछु। पख।
तिमीले कुरा किन बुझ्दैनौ अनिल?
भयो, मलाई कसैको कुरा बुझ्नु छैन। यति राति रातिसम्म तिमीलाई भेट्न आउँछु, तिमीले मेरो माया बुझ्दैनौ।
ए अहिले आएर तिमी नि अगायो है।